नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा पनि यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी विगतका केही श्रृङ्खलादेखि सफलताका विषयमा कुरा गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ। सफलताको राज यो मूल शीर्षक हो। यस अन्तर्गत रहेर हामी चर्चा गरिरहेका छौँ। एक सफल व्यक्तिका लागि आधारभूत तत्त्वहरू के के हुन सक्छन्, एक सफल व्यक्ति हुनको लागि हामीले के के कुरामा ध्यान दिनुपर्छ अथवा सफलता प्राप्तिका महत्त्वपूर्ण चरणहरू के के हुन सक्छन् लगायत अत्यन्त महत्त्वपूर्ण विषयमा हामीले कुरा गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ। यसका लागि आज पनि हामीसँगै हुनुहुन्छ ब्रह्माकुमारी कमला दिदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा पनि स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। गएको कार्यक्रममा हामीले एक सफल व्यक्तिको लागि आधारभूत सूत्रहरू अन्तर्गत लक्ष्य निर्धारण हुनुपर्छ भनेर चर्चा गरेका थियौँ। लक्ष्य सँगसँगै आउने अन्य समस्याहरूका बारेमा आज हामी चर्चा गर्छौँ। गत प्रस्तुतिमा हामीले आत्मविश्वास, आत्मबलको बारेमा महत्त्वपूर्ण र लामो चर्चा पनि गऱ्यौँ। आत्मबल कसरी बढाउन सकिन्छ, आत्मबलले आफूलाई कसरी मजबुत राख्न सकिन्छ भन्ने विषयमा चर्चा गऱ्यौँ भने आज चाहिँ हामी समस्याका बारेमा कुरा गर्न सक्छौँ। एक सफल व्यक्तिका लागि के के चुनौतीहरू आउन सक्छन्, के के समस्याहरू आउन सक्छन्, त्यो एउटा महत्त्वपूर्ण यात्रामा बढ्दै जाँदाखेरि धेरै आइपर्ने समस्याहरूका बारेमा चर्चा गरौँ आज।
वास्तवमा हामीले सुरुवातदेखि नै भनेका छौँ, जीवन एक यात्रा हो, हैन।
हो।
जसरी हामी कुनै बसमा यात्रा गर्छौँ भने पनि हामीलाई धेरै समस्या आउँछन्, उकाली ओह्राली, भिरालो, पाखा, पहिरो, हैन, अनेक किसिमका समस्यालाई पार गर्दै गर्दै पनि हामी आफ्नो गन्तव्य स्थानमा पुगेका हुन्छौँ। जसरी भए पनि हामी पुग्छौँ भने जस्तै हाम्रो यो जीवनरूपी सफलताको गाडी अगाडि बढाइरहेका छौँ, लक्ष्यका साथमा हामी अगाडि बढिरहेका छौँ र हामीलाई समस्या नै आउँदैन होइन, किनकि हामी यस्तो समयमा अहिले गुज्रिरहेका छौँ, यस्तो समयमा हामी जिरहेका छौँ कि चुनौतीको समय छ। यो 21औँ शताब्दी जुन चलिरहेको छ, यहाँ धेरै चुनौती छ, यहाँ प्रतिस्पर्धा छ, हामी यसको बिचमा दौडिनु परेको छ। त्यसैले समस्याकै समयमा हामी छौँ। त्यसैले समस्या नआओस् होइन, समस्या आउँछ, तर समस्या आउँछ भनेर आउँदैन। समस्या अचानक आउने गर्छ।
हजुर हजुर,
जस्तो समस्या कहाँ कहाँबाट आउँछ हामी हेरौँ। एउटा समस्या हाम्रो आफ्नै कारणले पनि आउँछ, हैन, आफ्नै मानसिक कारणले होस्, शारीरिक कारणले पनि समस्या आउँछ, आफ्नो पारिवारिक कारणले पनि समस्या आउँछ, सामाजिक कारणले पनि समस्या आउन सक्छ, आर्थिक कारणले पनि समस्या आउने गर्छ, हैन, राजनैतिक कारणले पनि समस्या आउने गर्छ, प्राकृतिक कारणले पनि समस्या आउने गर्छ।
आफ्नै कारणले, प्राकृतिक कारणले,
हामी समस्या चारैतिरबाट आउने ठाउँमा छौँ। त्यसैले समस्या जसरी पनि आउँछ, तर समस्यालाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्यौँ भने हामीलाई धेरै सजिलो हुन्छ। जस्तो समस्याले के गर्छ भन्दा समस्याले समाधान पनि बोकेर आएको हुन्छ। जहिले पनि याद गर्नुहोला, समस्याको पछाडि समाधान जरुर हुन्छ।
अनुभवी बनाउन सक्छ नि त समस्याले त, होइन?
हो, अनुभवी पनि बनाउँदै जान्छ।
त्यो समाधान गर्दा गर्दै।
तर हामीले के गर्नु पर्यो भन्दा हामी समस्यामा अत्तालिने होइन रहेछ, समस्या आयो भनेर डराउने होइन रहेछ, निराश हुने होइन। जब हामी निराश हुन्छौँ, हताश हुन्छौँ, आत्तिन्छौँ, यो त असफलताको निशानी हो। तर हामीलाई त सफलता चाहिएको छ नि।
हो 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 हो।
त्यसैले हामीले समस्या आयो, ठिक छ आयो, अब हामीले के सोच्नु पर्यो एकछिन भन्दा समाधान के छ त यसको? हामीले समाधान खोज्ने कि कताबाट आएको समस्या हो र यसको समाधान के हुन्छ, त्योभित्र समाधान छ। फेरि त्यो समाधानतर्फ हामी लाग्यौँ भने हामीले समस्या केही जस्तो लाग्दैन, तर हामी समस्याभित्र डुब्यौँ। जस्तो कति व्यक्ति हुन्छ नि, एउटा समस्या आयो, त्योभित्र ऊ डुबिरहेछ, रोइरहेछ कि त्योबाट बाहिर निस्किन सक्दैन। हामीले के सोच्नु पर्यो भने समस्या यहाँ छ तर म यहाँ छु, यो समस्या हो र यहाँ म छु। अब म अलग हुँ, समस्या अलग हो। हामीले के सोच्दा रहेछौँ भन्दा समस्या र म एउटै हो भन्ठान्छौँ कि समस्याले आफूभित्रै देख्यौँ, समस्या र म एउटै हो भन्ठान्यौँ भने हामी समस्याबाट बाहिर कहिल्यै पनि निस्किन सक्दैनौँ।
अत्यन्त गहिरो यहाँले सन्दर्भ उठान गर्नुभयो। समस्यालाई सँगसँगै राख्यो भने चाहिँ झन् समस्या भयो, समस्यालाई अलिक टाढा राख्नु।
झन् समस्या बढ्यो, त्योभित्र हामी चाहिँ हरायौँ, त्यहीँभित्र डुब्यौँ, त्यो बाहिर निस्किने कुनै पनि हामीले बाटो देख्दैनौँ। जस्तो घरमा कसैको घटना घट्यो, कसैको मृत्यु भयो, अब हामी त्यसमा अत्तालिन्छौँ, आत्तिन्छौँ, यस्तो लाग्छ कि ऊ बिना अब केही हुनेवाला छैन जस्तो लाग्छ नि। तर त्यो त होइन नि, सबैको आफ्नो आफ्नो भाग्य छ, सबैको आउने जाने आफ्नो आफ्नो टाइम छ, त्यो त एउटा प्रकृतिको नियम पनि हो। यसलाई हामीले स्वीकार्न सक्यौँ भने त समस्या एकातिर भयो, समाधान त निस्कियो भने जस्तै समस्या यहाँ छ, म यहाँ छु, अब मैले यो समस्यालाई समाधान गर्नु छ।
हो हो।
यसरी हामीले हेऱ्यौँ, यसरी हामीले दृष्टिकोण बनायौँ, सकारात्मक दृष्टिकोण बनायौँ भने समस्या केही जस्तै लाग्दैन। समस्या भन्छ नि, वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भनेर भन्छ कि
खान्छ। फेरि जहाँ समस्या त्यहाँ समाधान छ भनिन्छ नि, होइन?
छ हो। त्यसैले पेपर टाइगर, एउटा पेपरमा तपाईँले बाघ बनाएर कुनै बगैँचामा राख्नुभयो भने टाढाबाट हेर्दा बाघै जस्तो लाग्छ, तर रियल बाघ त होइन, होइन?
हो, होइन।
भने जस्तै यो समस्या भनेको पनि पेपर टाइगर हो, समस्या भनेको परीक्षा हो, समस्या भनेको चुनौती पनि हो र समस्या भनेको हाम्रो अवसर पनि हो। यसले हामीलाई अगाडि बढ्नका लागि हामीलाई सहयोग गर्छ, सिँढीको काम गर्छ।
समस्यालाई हामीले पहिल्यै समस्या आउँछ समस्या आउँछ भनेर सङ्कल्प गरेर झन् समस्या निम्ता पनि त गर्न सकिन्छ नि। यसर्थ समस्या आउँछ भन्ने हिसाबलाई हामीले पहिले तयारी भएर बस्दाखेरि झन् समस्या बढ्ने होइन र समस्या आए आउँछ नआए आउँदैन, स्वाभाविक हिसाबले लियो भने राम्रो होला नि।
हो, जस्तो समस्या आउँछ थाहा छ, किनकि हामी समस्याको बिचमा छौँ।
के हुन्छ?
भनिन्छ दिन भनेको परिस्थितिहरूको श्रृङ्खला हो। कुनै परिस्थिति मेरो अनुकूलमा हुन्छ, कुनै परिस्थिति मेरो अनुकूलमा हुँदैन। जस्तो एउटा फिल्म हामी हेर्छौँ नि, फिल्म हेर्दाखेरि के हुन्छ कि एउटा सिनपछि अर्को सिन आउँछ, एउटा सिन अर्को सिनसँग जुझ्दैन, होइन, फरक फरक सिन हुन्छ। त्यस्तै हाम्रो यो दिनमा एक दिनको नै हामी हेरौँ, एक दिनमा कतिवटा समस्या आउँछ हामीलाई, बिहानदेखि बेलुकासँग कतिवटा परिस्थितिहरू हामीलाई आइरहेको हुन्छ। एउटै परिस्थिति त हुँदैन, फरक फरक हुन्छ।
हुँदैन।
त्यसैले हामीले के सोच्नु पर्यो भन्दा समस्या त आउँछ जीवनमा, नआउने होइन, तर म बलियो भएर बस्नुपर्छ, होइन? त्यो चाहिँ तयारी हाम्रो हुनु पर्यो।
हजुर,
जस्तो विद्यार्थीलाई परीक्षा आउँछ, एक वर्ष पढेपछि त फाइनल परीक्षा त आउँछ नि, हो आइरहन्छ।
हो, कहिलेकाहीँ महिनै पछि आइरहन्छ होइन।
अब उसले के सोच्नु पर्यो भन्दा परीक्षा आएपछि म दोस्रो क्लास चढ्ने हो, त्यसैले मैले परीक्षाका लागि राम्रोसँग पढ्नुपर्छ, म बलियो भएर बस्नुपर्छ। त्यसपछि के हुन्छ, त्यो समस्या पनि खेल लाग्छ कि,
स्वाभाविक हुनु पर्यो, समस्या भनेको स्वाभाविक हुनु पर्यो पहिलेदेखि, होइन?
स्वाभाविक हुनु पर्यो। हो, त्यो आउँछ भन्ने थाहा छ, त्यो परीक्षा मेरो अगाडि बढाउने कुरा हो भन्ने पनि जब हामीलाई विश्वास हुन्छ, तब हामी त्यसको तयारी गर्छौँ भने समस्या आउँदा एक प्रकारको मनोरञ्जनको फिल हुन्छ। जस्तो खेलाडी हुन्छ, खेलाडी मैदानमा खेल्न जान्छ, बलसँग डराएर त हुँदैन नि, बल आफूतर्फ नआओस् अनि म सफल हुँ भन्ने कुरा त हुँदैन नि, होइन?
असम्भव भइहाल्यो त।
त्यसैले हामीले के सोच्नु, बल आओस्, म यसरी यस बललाई चाहिँ सुट गरौँ अथवा बललाई म त्यसरी पास गरौँ,
कला देखाउन पाऊँ, खेल देखाउन पाऊँ, होइन?
हो त्यो हुनु पर्यो हामीलाई। समस्या नआओस् भन्ने होइन रहेछ, आओस् समस्या। जस्तो एउटा राम्रो उदाहरण म यहाँ भन्न चाहेँ, कोइला छ, कोइला कालो हुन्छ, तर हिरा केबाट बन्दो रहेछ भने त्यही कालो कोइलाबाट बन्दो रहेछ।
हजुर।
हेर्नुहोस् है, अब त्यो कालो कोइलाबाट हिरा कसरी बन्छ त भन्दा त्यो कालो कोइला जमिनको धेरै गहिराई तल जब त्यो चाप र तापको कारणले त्यसमा रासायनिक प्रतिक्रिया आउँछ, त्यसपछि त्यो कोइलामा ट्रान्सफर्मेसन आउँछ, जसलाई हिरा भनेर भन्दो रहेछ कि। एउटा सामान्य कोइला हो, तर त्यसले के सह्यो त? ताप र चाप सह्यो। जब त्यसमा परिवर्तन आयो तब त्यसलाई के भन्यो? हिरा भनियो। बहुमूल्य, त्यसको मूल्य कति धेरै छ, कोइलाको मूल्य त छैन।
छैन।
त्यसैले हामीलाई पनि हिरा बन्नु छ, हामीलाई सफल हुनु छ।
अति सुन्दर।
हामीले समस्या रूपी ताप र चापलाई त स्वीकार्नु पर्यो नि, त्यसलाई त हामीले सहन गर्नु पर्यो नि। यदि हामी सहन गर्दैनौँ भने हामीमा परिवर्तन आउँदैन। त्यसैले समस्या रूपी ताप र चाप हाम्रो जीवनमा आयो, हामीले स्वीकारौँ, हामी पुरानै रहँदैनौँ, अब हामीमा परिवर्तन आउँछ, हामी नयाँ बन्छौँ, हामी मूल्यवान बन्छौँ, हामी महान हिरा बन्छौँ, एउटा रत्न बन्छौँ। हामी देख्छौँ सफल व्यक्तिहरूको जीवनमा कति सङ्घर्ष छ, उनीहरूको जीवनमा कति धेरै समस्याहरू आइरहेको छ, तर उनीहरूले समस्यालाई के सम्झिए भन्दा एउटा चुनौतीको रूपमा स्वीकारे।
हो,
भनिन्छ स्वीकार्यतामा सुन्दरताको बास हुन्छ है।
सुन्दर।
अब हामीले हरेक परिस्थितिलाई स्वीकार्नु पर्दो रहेछ कि जति स्वीकार्छौँ त्यति सजिलो हुन्छ। अब स्वीकारेन भने समस्याभित्र डुब्यौँ। जस्तो भनाइ छ, जसलाई पौडी खेल्न आउँछ उसलाई गहिराईसँग के डर, जसलाई उड्न आउँछ आकाशमा उसलाई उचाइसँग के डर।
हो,
जब हामी माथि हुन्छौँ नि तब तलको कुराहरू सबै सानो देखिन्छ। जस्तो एरोप्लेनमा हामी चढेर कहीँ जाँदैछौँ, हामीले सहरका घरहरू हेर्न खोज्यौँ भने ती घर सानो सानो देखिन्छ, बगरको ढुङ्गा जस्तै सानो देखिन्छ।
देखिन्छ, हो,
किन जति हामी माथि उड्दै जाँदा रहेछौँ त्यति तलको चिज सानो देखिनमा आउँछ।
सही हो,
त्यस्तै हामीले हाम्रो मनलाई बढायौँ, हाम्रो मनको शक्तिलाई बढायौँ, हेर्ने दृष्टिकोणलाई सकारात्मक बनायौँ, हरेक कुरालाई स्वीकार्यौँ, हामी माथि भयौँ भने हाम्रो समस्या सानो सानो लाग्दो रहेछ कि केही जस्तै लाग्दैन, समस्या जस्तै लाग्दैन।
एकदमै हो।
जस्तो एउटा प्रसङ्ग मैले यहाँ जोड्न चाहेँ, एकजना गौतम बुद्धको पासमा आउनुभयो र उहाँले भन्नुभयो कि मलाई यति धेरै समस्या आउँछ, मैले समस्याको समाधान गर्न सक्दिनँ, मलाई समस्याले यति धेरै सताउँछ, केही उपाय छ भने मलाई बताइदिनुहोस् न महात्मा भनेर महात्मा गौतम बुद्धलाई एकजनाले आएर भन्नुभयो।
हजुर।
अनि महात्मा गौतम बुद्धले के भन्नुभयो भने तिमीले एउटा कटौरामा पानी लिएर आऊ र 2 चम्चा नुन पनि लिएर आऊ। अनि त्यसपछि त्यो नुन पानीमा राख्नुभयो अनि त्यो पानी त्यो व्यक्तिलाई खुवाइदिनु भयो।
पानी र नुन।
त्यो व्यक्तिले पानी पिइसकेपछि बुद्धले सोध्नुभयो कस्तो छ यो पानी? त्यो व्यक्तिले जवाफ दियो यो पानी मिठो छैन, एकदमै चर्को छ, नुन बढी छ यसमा।
हो।
त्यसपछि फेरि 2 चम्चा नुन लिएर आउन लगाउनु भयो। त्यसपछि त्यो 2 चम्चा नुन ठुलो पोखरीमा लिएर गएर त्यसलाई मिसाइदिनु भयो र फेरि त्यो पानी उठाएर त्यो व्यक्तिलाई खान दिनुभयो। भन्नुभयो अब यो पानीमा के फरक छ, कस्तो छ यो पानी? त्यो व्यक्तिले भन्यो यो पानी त मिठो छ, यसमा त नुनको मात्रा त्यति छैन, यो खान योग्य छ।
हो हो।
अनि उहाँले भन्नुभयो यदि तिमीले समस्यालाई जसरी कटौरा, सानो कटौरामा पानीमा नुन राखे जस्तै सोच्दछौ भने समस्याले तिमीलाई सताउँछ। यदि तिमीले आफूलाई बढायौ, आफ्नो दिललाई विशाल बनायौ भने, सोचाइलाई फराकिलो बनायौ भने समस्या नगन्य हुन्छ।
हो हो। हो, सोचाइलाई फराकिलो बनायो भने।
त्यसैले हाम्रो सोचाइ महान बनाऊ। जस्तो समुद्रमा हामी हेर्न गयौँ भने कञ्चन निलो पानी देखिन्छ, त्यहाँ कुनै फोहोर देखिँदैन। तर समुद्रमा कति फोहोर छ के, खोलाले सदियौँदेखिको फोहोर ल्याएर त्यहीँ थुपारेको छ।
छ। सही हो।
अब बाढी आउँछ, भएजतिका फोहोर होइन, जति पनि नराम्रो कुराहरू सबै समुद्रमा गएर मिसिन्छ।
हो।
तर समुद्रले कहिल्यै पनि यस्तो भन्दैन कि मलाई मात्रै लिएर आएर समस्या फोहोरहरू किन थुपारेको। उसले के गर्छ? स्वीकार्छ। उसले होइन कतै कतै फैलाउँदैन।
फैलाउँदैन, हो।
जस्तो हाम्रो घरमा मानव नयाँ सदस्य आउनुभयो, घरमा नयाँ बुहारी आयो, नयाँ बुहारी आएर उसले खाना पकाउन सुरु गर्यो र उसले पकाउने ह्याबिट त थिएन, उसले त्यति सिकेको पनि थिएन। तर अचानक के भयो भन्दा खानेकुरा डढ्यो, पकाउने क्रममा खानेकुरा डढ्यो। अब खानेकुरा डढ्यो भनेर सासूले किन डढाएको, तिमीलाई आमाले सिकाएन घरमा है, तिमीले यति पनि नजान्ने भनेर गाली गर्यो भने के हुन्छ? समस्या बढ्यो।
बढ्यो, हो।
अब बुहारीको मनमा के हुन्छ, मेरो सासू त कति छुची रहेछ, मलाई त गाह्रो हुने होला।
हो। ओहो।
अब नेगेटिभ सङ्कल्प चल्न थाल्छ र दुईजना बिचको दूरी के हुन्छ? बढ्छ।
बढ्छ, हो।
अब उसले उसलाई मन पराउँदैन, उसले उसलाई मन पराउँदैन। हेर्नुहोस् है, अब सासूले पनि यसले केही नजान्ने रहेछ, कस्ती बुहारी परी छ, यस्तो यस्तो सङ्कल्पहरू आउन थाल्छ।
आउन सक्छ।
तर त्यही ठाउँमा समस्या त्यही हो, हेर्नुहोस् है, डढेकै कुरा हो, खानेकुरा डढ्यो।
हो हो।
अब सासूले के भन्यो, केही छैन, ठिकै छ, तिमी पहिलोचोटि पकाउँदैछौ, अबबाट चाहिँ नडडाल, यो चाहिँ ठिकै छ, यस्तो यस्तो कहिलेकाहीँ भइहाल्छ नि, सिक्दै जानुपर्छ भनेर भनिदियो भने अब के हुन्छ त्यहाँ?
सिक्दै जानुपर्छ, होइन? राम्रो वातावरण बन्छ।
हो, वातावरण राम्रो बन्यो।
हो
अब बुहारीले सासूलाई हेर्ने दृष्टिकोण कस्तो भयो भन्दा सकारात्मक।
हो।
अब के सोच्छ, ओहो मेरो सासू त मेरो आमाभन्दा पनि एकदमै राम्रो छ।
एकदम।
अब उस्तै पऱ्यो भने उसले फोन गरेर आफ्नो आमालाई भन्न सक्छ कि मेरो सासू त आमा जस्तै हुनुहुन्छ।
हो हो।
ल हेर्नुहोस् है, समस्या त्यही हो, तर हामीले कुन रूपमा त्यसलाई लियौँ कि हामीले समाधान गर्नेतर्फ लाग्ने या समस्यालाई बढाउनेतर्फ लाग्ने, यो हाम्रो हातमा छ।
हजुर। हजुर।
त्यसैले हाम्रो परिवारलाई हामी मिलाउन चाहन्छौँ। कुनै समस्या परिवारमा आयो भने हामीले त्यो समस्यालाई सानो सम्झेर, त्यो समस्या केही पनि होइन, यस्तो त भइहाल्छ नि भनी सम्झेर समाधानतर्फ लाग्यौँ भने एकदमै सजिलो छ। र समाधानतर्फ लाग्यौँ भने समाधानमा शक्ति पनि छ के। हेर्नुहोस् है, जब समाधान गर्दै जान्छौँ भने हामीभित्र सहनशक्तिको विकास हुन्छ, अनुभव बढ्दै जान्छ र पछि आउने साना साना समस्या हामीलाई केही जस्तो लाग्दैन।
अनुभव बढ्दै जान्छ, होइन?
सानो समस्यासँग डराउँछौँ भने ठुलो समस्यामा त हामी अत्तालिन्छौँ नै, तर हामीले सानो सानो समस्यालाई केही जस्तो मान्दैनौँ र त्यसलाई केही होइन, यो त आउँछ जान्छ, यो त समाधान भइहाल्छ नि भन्दै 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 हामी अगाडि बढ्यौँ भने एक दिन हाम्रो जीवनमा ठुलो समस्या आइलाग्यो, ठुलो घाटा आइलाग्यो, ठुलो दुर्घटना भयो भने पनि त्यो दुर्घटनाले मलाई केही फरक पार्दैन।
मैले कहीँ कतै पढेको थिएँ, जब ठुलो हिमाल चढिन्छ, ठुलो पहाड चढिन्छ, अनि बल्ल थाहा हुने हुन्छ कि चढ्न बाँकी अन्य थुप्रै पहाडहरू बाँकी छन् भनेर।
हजुर, हो
यसलाई योसँग कसरी जोड्न सक्छ?
हो, पक्कै पनि, किनकि पहाड नचढेसम्म त हामीलाई थाहा हुँदैन नि, अनुभव हुँदैन। कोही व्यक्तिलाई सजिलै सफलता मिलेको छ भने त्यो व्यक्ति काँचै छ।
हो हो।
हेर्नुहोस् है, कसैलाई समस्या नै आएन, सबैको सहयोगले होइन उसले चाहिँ सफलता छिटै हासिल गर्यो भने वास्तवमा उसलाई अनुभव हुँदैन कि। जो व्यक्तिलाई पल पलमा समस्या आएको छ, उसले अनुभव गरेको छ, त्यहाँबाट सिकेको छ भने त्यो व्यक्ति पाको बन्छ, त्यो व्यक्ति म्याच्योर बन्दै जान्छ, उसको अनुभवले धेरैलाई प्रेरणाको स्रोत बनाउँछ कि उसले धेरै व्यक्तिलाई प्रेरणा दिँदै जान्छ, ऊ एउटा रोल मोडल बन्न सक्छ। जो व्यक्ति सजिलै सफलता हासिल गरेको छ त्यो व्यक्ति रोल मोडल नबन्न सक्छ, तर जो सङ्घर्षलाई लामो सङ्घर्ष, लामो समस्यालाई समाधान गर्दै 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 अगाडि बढेको छ भने त्यो व्यक्ति हरेकका लागि रोल मोडल बन्न सक्छ। जस्तो अब्राहम लिङ्कन हामी देख्छौँ कति सङ्घर्ष गर्नु पर्यो उहाँको जीवनमा, कति गाह्रो थियो, गरिबी थियो है।
हजुर, हो हो,
अब उहाँले जे जे कुरामा हात राख्नुहुन्थ्यो सफल कहिल्यै हुनुहुन्थेन, घाटा लाग्थ्यो उहाँलाई, उहाँ चुनावमा उठ्नुहुन्थ्यो हार नै हात लाग्थ्यो कि, तर हारमा पनि हार उहाँले स्वीकार्नु भएन।
कहिले हुनु भएन, हो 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 हो,
समस्या कहाँनिर रहेछ भन्दा हामी असफल किन हुँदा रहेछौँ भन्दा हारलाई स्वीकार्दा रहेछौँ। हामीले हारलाई स्वीकार्ने होइन, हार हुन्छ। जस्तो कोही व्यक्ति साइकल सिक्न खोज्दा नलडेको को छ?
हो हो, धेरै पटक,
यहाँ पनि त लड्नुभयो होला, म पनि त साइकल सिक्दा लडेकै थिएँ होइन।
हजुर, हो,
त्यसैले जो व्यक्तिले पहिला सुरुवातमा कार्य सुरु गर्छ समस्या आउँछ, ऊ लड्छ।
एकदम,
पहाड चढ्दा पनि त लडिन्छ, चिप्लिन्छ, तल गिरिन्छ, फेरि उठेर माथि आउनु पर्यो। त्यसैले लड्नु ठुलो कुरा होइन, लडिसकेपछि उठ्न नखोज्नु, म हारेँ भनेर सोच्नु नै असफलता रहेछ, त्यो नै समस्या रहेछ कि। त्यसैले हामीले के सोच्नु पर्यो भन्दा जति समस्या आउँछ म पाको बन्दै जान्छु। जस्तो अब्राहम लिङ्कनको मैले जोड्दै थिएँ, उहाँले समस्यालाई समाधान गर्दै जानुभयो, उहाँले हार मान्नु भएन, कतिवटा चुनावमा हार हुँदा पनि हार स्वीकार्नु भएन र अन्तिममा उहाँ राष्ट्रपतिको पद सम्हाल्न सफल हुनुभयो र आज उहाँ सबैको रोल मोडल हुनुहुन्छ, उहाँलाई सबैले चिन्नुहुन्छ, उहाँको होइन उहाँको आदर्श देखेर हामीमा आदर्श पलाउँछ।
हो हो, एकदम हो, आदर्श व्यक्तिको रूपमा हो।
भन्नुको मतलब उहाँले सत्यतालाई पनि छोड्नु भएन, आफ्नो लक्ष्यलाई पनि छोड्नु भएन, हार मान्नु भएन र चुनौतीलाई स्वीकार्नु भयो। हरेक समस्यालाई चुनौतीको रूपमा लिनुभयो। के हुन्छ भन्दा जब समस्या आउँछ र समस्यालाई समस्याको रूपमा देख्यौँ भने हामी आत्तिन्छौँ, हाम्रो हार हुन्छ। तर त्यही समस्या यो मेरो चुनौती हो भनेर चुनौतीको रूपमा स्वीकार गर्दा मनबाट एक प्रकारको शक्ति आउँछ। त्यो चुनौतीलाई हाम्रो मनले शक्तिको रूपमा चाहिँ हेर्दो रहेछ, शक्तिको रूपमा परिणत गर्दो रहेछ। त्यसैले हामीले चुनौतीलाई, समस्यालाई चुनौतीको रूपमा हेर्नु पर्यो। त्यो मेरो लागि अवसर हो है भनेर हामीले स्वीकार्यौँ भने हामीलाई अटोमेटिकली भित्रबाट एक प्रकारको ऊर्जा आउँछ कि, एक प्रकारको इनर्जी आउँछ, एक प्रकारको आत्मविश्वास बढेर आउँछ। त्यसैले हामीले समस्यालाई समस्याको रूपमा नहेरौँ, समस्याले समाधान बोकेर आएको छ, समस्याले शक्ति प्रदान गर्न आएको छ, समस्याले मलाई अझै मजबुत बनाउन आएको छ। समस्या आउँछ, समस्या नआउने होइन, तर समस्यालाई म कसरी चाहिँ समाधान गर्न सक्छु त भनेर आफ्नो पनि परीक्षण गर्न सकिन्छ। हेर्नुहोस् है, म यो समस्या आयो, मैले यसलाई कसरी ट्याकल गर्ने, यसलाई मैले कसरी समाधान गर्ने, ल म आफ्नो परीक्षण गर्छु।
हो
त्यो समस्यासँग लड्दा लड्दा त्यो क्षमता आउँछ कि। त्यसैले समस्या केही होइन, यो मनको बाघ हो, यो पेपर टाइगर हो, यो परीक्षा हो, यो अवसर हो, यो उन्नतिको सिँढी हो। यसलाई स्वीकारौँ, स्वीकार्यौँ भने हामी अवश्य पनि सफल हुन्छौँ। समस्याले हामीलाई केही फरक पार्न सक्दैन।
एउटा सफल व्यक्तिको यात्रामा जति पनि समस्याहरू आउँछन् नि, त्यो प्रत्येक समस्यालाई सहज रूपमा लिँदै गयो भने त ऊ सफल भयो।
हजुर,
तर जति समस्या आउँदै जान्छन्, समस्यामा उसले अब सोच्न थाल्यो भने अथवा अगाडि जान सक्दिनँ कि, मैले अब बाटो परिवर्तन गर्नुपर्छ कि भन्न थाल्यो भने चाहिँ ऊ असफलताको यात्रामा गयो भन्न सक्छौँ।
जस्तो हामीले बिचमा गएर समस्यासँग डरायौँ र बाटो अथवा त्यो यात्रालाई चेन्ज गर्न खोज्यौँ भने के हुन्छ भन्दा, जस्तो हामीले कुनै ठाउँमा इनार खन्दैछौँ, अब एक ठाउँमा इनार खन्यौँ, अब त्यहाँ पानी आएन भनेर 1 मिटर खन्यौँ, फेरि अर्को ठाउँमा 1000 मिटर खन्यौँ, अर्को ठाउँमा यति मिटर खन्यौँ, त्योभन्दा त एकै ठाउँमा हामीले हजारौँ मिटर खनौँ न, खनेपछि त इनारबाट त पानी आउँछ नि, ठाउँ ठाउँमा खन्नुपर्ने आवश्यकता छैन।
हो।
त्यो कारण के रहेछ भन्दा त्यो खन्दै जाँदा बिचमा ढुङ्गा देखियो, अब ढुङ्गासँग डराएर यसलाई फोड्न सकिँदैन कि, यसलाई निकाल्न सकिँदैन कि, यसले चाहिँ गाह्रो गर्छ कि इनार खन्नमा भनेर त्योसँग डराएर अर्को ठाउँमा खन्दा रहेछौँ। त्यहाँ पनि ढुङ्गा देख्यौँ, त्यहाँ पनि हामीलाई डर लाग्यो, फेरि अर्को ठाउँमा ढुङ्गा देख्यौँ, त्यहाँ पनि छोडिदियौँ। गर्दै गर्दै हामी थुप्रै ठाउँमा खाल्टा बनाउँदै गयौँ भने इनार होइन त्यहाँ बन्न सक्दैन, हामीले पानी युज गर्न सक्दैनौँ भने जस्तै हामीले चाहिँ एउटा लक्ष्य लिएर अगाडि बढेका छौँ। समस्यालाई देखेर हामी अत्तालियौँ, समस्यालाई देखेर हामी डरायौँ र हामीले त्यो कुरालाई छोडिदियौँ, म यो काम छोडिदिन्छु, अब मबाट सम्भव छैन, यो चाहिँ होला जस्तो छैन, होइन, म यहाँसम्म आउँदा पनि एउटा रिजल्ट देखिन सकेन, त्यसैले म यसलाई छोडिदिन्छु भनेर हामीले फेरि अर्को बाटो समात्न खोज्यौँ। अब अर्को बाटो समात्यो भने हाम्रो बानी पर्छ के, त्यहाँ पनि केही समस्या त आइलाग्छ फेरि। अब त्यहाँ गएपछि पनि हामी के गर्छौँ, ओहो यो त गाह्रो रहेछ, अब म यो लाइन पनि छोडिदिन्छु।
छोडिदिन्छ।
जस्तो हामी बिजनेस गर्दैछौँ र हामी बिजनेस गर्ने क्रममा हामीले लगानी लगाउनुपर्छ। सुरुमा हामीले मेहनत गर्नुपर्छ, हामीले थुप्रै लगानी लगाउनुपर्छ।
हो।
लगानी लगाउन पनि डराउनु हुँदैन, आत्तिनु पनि हुँदैन। गर्दै जाँदा एक दिन घाटा पनि लाग्छ, त्यो घाटालाई पनि हामीले स्वीकार्नुपर्छ। र त्यसको सफलता भनेको लामो समयपछि पाइने पनि हुन्छ के, छिटै छिटै सफलता नमिल्न सक्छ। हामीले दसौँ वर्ष लगाएर बल्ल त्यसको आम्दानी खानुपर्ने दिन आउँछ कि, त्यो कुरालाई मैले बुझ्नु पऱ्यो कि मैले 2-4 वर्षमै मलाई नाफा आएन भनेर म आत्तिने होइन।
सही हो।
मैले धैर्य गर्दै जाउँ, धैर्य गर्दै जाउँ। जब धैर्य गर्दै जान्छौँ भने एक दिन धैर्यताको फल मिठो हुन्छ। त्यसैले समस्या आयो भनेर हामी डराउने होइन, घाटा लाग्यो भनेर डराउने होइन, त्यसमा हामीले धैर्यताको शक्तिलाई अपनाउनु पर्यो। समस्या समाधान गर्दा सहनशक्ति पनि आयो र धैर्यताको पनि हामीमा विकास हुन्छ,
उपायहरू पनि बरु खोज्न सकिन्छ नि होइन, समस्याहरूको समाधान गर्ने उपायहरू खोजेर होइन, तरिकाहरू के के हुन सक्छन् सल्लाह लिएर होइन, त्यसरी अगाडि बढ्न सक्छौँ।
खोज्न सकिन्छ, अगाडि बढ्न सकिन्छ।
हजुर।
त्यसैले कुनै फल छिटो प्राप्त हुन्छ, कुनै फल ढिलो प्राप्त हुन्छ। त्यसैले मैले धैर्यतालाई कायम गर्दै जानुपर्छ, म भित्रको सहनशक्तिलाई बढाउँदै जानुपर्छ, म भित्रको आत्मविश्वासलाई दृढ बनाउँदै जानुपर्छ भनेर हामीले सोच्यौँ भने समस्याले केही फरक पारेन। होइन भने अब एउटा समस्या आयो, बाटो छोडिदिन्छु, अब त्यहाँ पनि अर्को समस्या त्यो पनि छोडिदिन्छु, फेरि अर्को लाइनमा जान्छु गर्दा हामीले वास्तवमा चाहेको सफलता हासिल गर्न सक्दैनौँ, उही समुद्रमा हराए जस्तै हुन्छ।
हुन्छ दिदी, आज पनि हामीले महत्त्वपूर्ण चर्चा गऱ्यौँ। सफलताको राज, सफलताको रहस्य र एउटा सफल व्यक्ति हुनको लागि के के आवश्यक पर्छ भन्ने कुराको चर्चा गर्दै हामी सफलताका सूत्रलाई केलाइरहेका छौँ, चर्चा गरिरहेका छौँ। यही अन्तर्गत आज हामीले समस्याको विषयमा केन्द्रित भएर कुरा गऱ्यौँ। आगामी प्रस्तुतिमा फेरि यस्तै महत्त्वपूर्ण चर्चा गर्नेछौँ। आजको लागि यो समय दिनुभयो, धेरै धन्यवाद।
ओम शान्ति।
ओम शान्ति। आदरणीय दर्शकवृन्द, आजको प्रस्तुति यहाँहरूले हेरिसकेपछि पनि यहाँहरूलाई पक्कै केही महसुस भयो होला। हामीले पत्ता लगाएको जुन कार्य छ अथवा हाम्रो जुन पत्ता लगाएको हामीले योजना बनाएको जुन कार्य छ सफलताको लागि, त्यसमा अगाडि बढ्नको लागि हामीसँग कति धेरै समस्याहरू आउन सक्छन्। जति धेरै समस्याहरू आउँछन् ती समस्यालाई समाधान गर्न सकियो भने सफलताको सिँढीहरू हामी चलिरहेका छौँ, चढिरहेका छौँ भन्ने महसुस हामीले गर्नुपर्ने रहेछ। आजको चर्चाको निष्कर्ष यही हो, हाम्रो यात्रामा अनेक प्रकारका अनेक थरीका समस्याहरू आउँछन्, हाम्रो कार्यमा धेरै व्यवधानहरू आउन सक्छन्। सफलताको यात्रामा अगाडि बढ्ने क्रममा त्यति सहज यात्रा नहुन सक्छ, तर सबैलाई स्वीकार गर्दै सबै समस्याहरूलाई बिस्तारै बिस्तारै केलाउँदै र धैर्य हुँदै पर्खिँदै पर्खिँदै समस्याको समाधान गर्न सक्छौँ भन्ने निष्कर्षसहित आजको प्रस्तुतिबाट म नवीन दाहाल बिदा हुन लागेँ। आउने प्रस्तुति यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्दछु। नमस्कार, धन्यवाद।